पर्छ। यसरी उहाँलाई पक्रेर उहाँलाई हिरासतमा लिएर उहाँलाई दमन गरिन हुँदैन। यदि त्यो गरियो भने भोलि यसको लागि चाहिँ कैयौँ किसिमका चाहिँ हामीले चाहिँ एउटा भनौँ न भोलि चाहिँ एउटा सडकमा आन्दोलन पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो भएको गर्दाखेरि आज नेपालमा यस्ता कैयौँ प्रकारले एउटा धार्मिक शोषण, एउटा धार्मिक किसिमको एउटा भनौँ धर्मलयमा, एउटा धार्मिक समुदायमा, एउटा धर्म मान्ने व्यक्तिमा चाहिँ शोषण गरिएको यो चाहिँ एकदमै एउटा भनौँ एउटा मानव अधिकारदेखिको बाहिर कुरो। त्यो भएको हुँदाखेरि यो गर्न पाइँदैन। त्यो भएको उहाँलाई चाहिँ जहाँ उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्तै रिहाई गरिनुपर्ने छ, हाम्रो माग यही हो। र उहाँलाई एउटा सम्मानका साथ, आदरका साथ उहाँलाई रिहाई गर्नुपर्छ र उहाँको मुद्दालाई सधैँको लागि चाहिँ सधैँलाई त्यो फैसला हुनुपर्नेछ। त्यो भएको हुनाले हाम्रो राष्ट्र पास्टर परिषदको पनि आवाज यही नै छ र यसमा हामी सम्पूर्ण इसाई समुदायहरू यसमा हामी लाग्नेछौँ, एकजुट हुनेछौँ र हामी एकजुट हुन आवश्यक छ। त्यो भएको हुँदै गर्दाखेरि उहाँले कुनै पनि त्यस्तो काम गर्नुभएको छैन, उहाँले कुनै देशद्रोही काम गर्नुभएको छैन, न कुनै अवैध त्यस्तो कुनै त्यस्ता किसिमका चाहिँ भनौँ न कुनै लागु पदार्थ ओसार पसार गर्नुभएको छ, न त उहाँले कुनै त्यस्ता किसिम काम गरेर चाहिँ उहाँ चाहिँ आज उहाँलाई चाहिँ सरकारले चाहिँ यसरी हिरासतमा लिनुपर्ने कुनै हामीले त्यो कुरो देख्दैनौँ। त्यो भएकोले गर्दाखेरि उहाँको केसमा हामीलाई थाहा छ उहाँ एउटा स्वाभिमान, एउटा ईश्वर भक्त मानिस, उहाँले एउटा ईश्वरसँग प्रार्थना गर्ने, यहाँसम्म उहाँले देशको लागि पनि उहाँले प्रार्थना गर्नुहुन्छ, यहाँसम्म राष्ट्रपति, प्रधानमन्त्री, सम्पूर्ण एउटा उच्च ओहदामा भएका सबै मानिसहरूलाई उहाँ प्रार्थना गर्ने एउटा धर्मी जन भने यस्तो व्यक्तिलाई आज सरकारले यसरी दमन गर्नु, अन्याय गर्नु यो चाहिँ ठिक छैन। त्यो भएको त हामी यसको भर्सना गर्छौँ र यसको चाहिँ न्याय हुनुपर्छ। तुरुन्तै उहाँको मुद्दालाई हेरियोस् र तुरुन्तै उहाँलाई चाहिँ रिहाई गरियोस्, तुरुन्तै एकदमै यस्तो ढिलो नगरियोस्, एकदम तुरुन्तै रिहाई हुनुपर्छ भन्ने हाम्रो एकदम माग छ।
पक्कै नै यो सम्पूर्ण पास्टर परिषद लगायत धेरै सङ्घ संस्थाहरूले, पास्टरहरूले, लिडरहरूले, विश्वासीहरूले प्रार्थना गरेको र यो माग गरिरहेको तपाईँले पनि यो जोरदार रूपले उठाइरहनु भएको छ।
हजुर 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 हजुर
अहिले मानिसहरू पछिल्लो समय चाहिँ आवाज मात्र उठाउने तर चाहिँ फिल्डमा गएर चाहिँ अलिकति काम नगरेको जस्तो पनि कहिलेकाहीँ भान हुन्छ।
हजुर
यो चाहिँ तपाईँले यस विषयमा चाहिँ सोचिरहनु भएको छ छैन वा फिल्डमा जाने कुरो के छ?
होइन, यस्तो होइन। अब हामी पनि त्यहाँ जान्छौँ जहाँ चाहिँ उहाँलाई जुन हिरासतमा राखिएको छ भने हामी पनि हाम्रो पनि अब होइन साथीहरूलाई हाम्रो पनि भनौँ प्रतिनिधि हामी त्यहाँ पठाउँछौँ। त्यसमा हामी बुझ्नको लागि त्यो के गर्न सकिन्छ, हामीले हाम्रो राष्ट्र पास्टर परिषदले के गर्न सक्छ, त्यसको लागि हामी प्रतिनिधि पठाउँछौँ। उहाँले गएर त्यहाँ बुझ्नुहुन्छ अनि के कसो भएको छ त्यो सबै कुरो उहाँले रिपोर्ट गर्नुहुनेछ। अनि त्यसमा हामीहरू पनि एउटा अरू सँगसँगै हाम्रो पनि त्यहाँ सहभागी हुनेछ।
तपाईँहरूले यो अरू विभिन्न सङ्घ संस्था छन् नि, जस्तै एनसिएस महासङ्घले पनि चाहिँ हामीले लडिरहेछौँ भने चाहिँ एनसिएसले पनि भित्रभित्रले चाहिँ यो काम पनि गरिरहेछ, तपाईँहरूले पनि गरिरहनुपर्छ।
हजुर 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 हजुर
अब एउटा चाहिँ काम गर्नलाई एउटा चाहिँ टोली जस्तो एउटा सबैजना मिलेर चाहिँ काम गर्ने पर्ने देखिएको छ।
यस
हामीले पनि धेरै अन्तर्वार्ताहरू लिइसक्यौँ, यो विषयमा धेरैको आफ्नो धारणा छ।
हजुर हजुर एकदम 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 हजुर हो एकदम
एकीकृत भएर सबैले चाहिँ अलि नलागेको आफ्नो छुट्टा छुट्टै लागेको जस्तो महसुस हामीलाई भइरहेको छ।
हजुर हजुर।
अब एकीकृत भएर चाहिँ कसरी काम गर्न सकिएला?
अब त्यही त यो हाम्रो के छ भन्दाखेरि हामीले यो कुनै पनि दुःखमा हुँदाखेरि मात्रै हामी एकीकृत हुने होइन। हाम्रो एउटा मैले भनिरहेको, मैले उठाएको मुद्दा पनि यही छ कि नेपाली इसाई मण्डली समुदाय अब एक हुनुपर्छ, अब समय आएको छ। किन भन्दाखेरि हाम्रो समुदाय एक भएन भने आज हामीलाई यसरी एउटा सरकार पक्षबाट, राज्य पक्षबाट पनि हामीलाई चाहिँ आज दमन गरिएको छ। यदि हामी अहिले एक भएर यदि हाम्रो जहाँ चाहिँ उहाँलाई हिरासतमा राखेको छ नि त्यहाँ चाहिँ हाम्रो 5000 मान्छे वरिपरि घुम्ने भने नि तुरुन्तको तुरन्त एक घन्टा उहाँलाई चाहिँ रिहाई हुन्छ। तर के हो भन्दाखेरि विडम्बना, आज हामीभित्र त्यो किसिमको एउटा एकता नभएर, हामीभित्र त्यो प्रकारको भावना नभएर त्यो चाहिँ एउटा विडम्बना हो। यतै भइकन यस्ता कुराहरूबाट आज हामीले यसलाई चाहिँ पर सारेर अब हामीले त म नभनेर हामी चाहिँ अघि बढ्नुपर्छ। एकदमै हामी एक भएर हामीले अब लाग्नुपर्छ। अब यो समय आएको छ, किन परिस्थिति र घटनाले हामीलाई अब बाध्य बनाउँदैछ कि हामी एक हुनुपर्छ। हामी सायद जुनै सम्प्रदायको किन नहौँ, हामी भित्रमा, हामी इसाई भित्रमा पनि, तर हामी त्यो सम्प्रदाय भावना नलिएर हामी एउटा संयुक्त एकताको एउटा हामी लक्ष्य र एउटा दर्शन लिएर हामी चाहिँ अघि बढ्नुपर्छ। यो चाहिँ मेरो एउटा भनाइ हो। त्यो भएको लागि अब यसमा हामी अवश्य पनि हामी एक हुनेछौँ। पहिला पनि एक भएको थियो, पहिला पनि उहाँको केसमा पनि अरूको केसमा पनि एक भएकै हो, मान्छेहरू गएका हुन्। हजुर।
भनेपछि एकीकृत भएर काम गर्नुपर्छ, एकतामा रहेर काम गर्नुपर्छ।
हजुर, एकदम, यस,
अब उहाँलाई चाहिँ जसरी हुन्छ चाहिँ छुटकारा गराउनु पर्ने हुन्छ, किनभने उहाँले ठुलो चाहिँ भयानक अपराध गरेको होइन।
छुटकारा गर्नै पर्छ, उहाँलाई रिहाई हुनै पर्छ उहाँको। छैन,
यदि गरेको हो भने चाहिँ सरकारले चाहिँ प्रुफ दिनु पर्यो वा चाहिँ सामान्य अदालतले पनि यसलाई प्रमाणको रूपमा हेर्नेछ, यो मुद्दालाई निहालिरहेको छ, फैसला असलै आउँछ भन्ने हामी विश्वास गर्दछौँ होइन।
हो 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 हो
सम्मानित अदालतलाई हामी सम्मान आदर इज्जत गर्दछौँ, किनकि देशको चाहिँ अदालत भनेको चाहिँ त्यहाँबाट न्याय पाउँछन् भनेर धेरै मानिसहरूको आशा भरोसा विश्वास रहेको कारणले हामी आशा गरौँ कि सर्वोच्च अदालतले वा भन्न अदालतले चाहिँ सही डिसिजन दिनेछ र उहाँको पक्षमा, किनकि तपाईँले आफै भन्नु प्रचार गर्न हरेकले प्रचार गरेका छन्।
न्यायालय, हजुर, हो, लियोस् उहाँको पक्षमा,
यहाँ अब विभिन्न धर्मका व्यक्तिले पनि बिहान दिउँसो बेलुका हरेक पल पलमा चाहिँ पनि प्रचार गरेका छन्।
पाउनुपर्छ, हो, प्रचार गरेका छन्, हो, हजुर,
त्यसकारण प्रचार गरिनु चाहिँ यो संविधान सम्मत पनि छ यो, किनकि संविधानको एउटा मर्म पनि हो, एउटा ढुकढुकी पनि, किन हामी लोकतान्त्रिक देशमा छौँ होइन, सङ्घीय चाहिँ लोकतान्त्रिक देशमा भएको कारणले चाहिँ प्रचार गर्न पाउनुपर्छ।
हो हो हो।
अब ठ्याक्कै भनिदिनुहोस् कि केशव आचार्यलाई पहल त सबैले गरिरहेका छन्, के के पहल गर्दा उहाँ चाहिँ चाँडो छुट्न सक्नुहुन्छ होला?
होइन, अब यस्तो उहाँको छुट्ने पहल अब हामीले के छ भने अब उहाँको पहिलाको केसलाई दोहोरिएको भन्ने कुरो मलाई जहाँसम्म मेरो विचारमा छ, मैले जानकारी अनुसार, किनभने पहिला पनि उहाँलाई उहाँ चाहिँ एउटा धरोटीमा छुट्नु भएको, त्यो स्वाभाविक प्रकारले सरकारले त्यो केसलाई उल्टाएर तर त्यो केसलाई चाहिँ सधैँको लागि त्यसलाई चाहिँ त्यसको अन्त गर्नै पर्छ।
हामी सबैले सुनेको त्यही हो,
किन धरोटी छोडेर त्यो बारम्बार पक्रिँदै होइन उहाँ जाने आउने उहाँले सायद त्यो के भन्छ तारिक धाउनु भयो होला होइन, त्यो तारिकहरू कतिपल्ट दुईपल्ट तिनपल्ट तारिक धाउनु पर्छ। यो कुनै ज्यान मारा केस होइन नि, यो कुनै एउटा बेचबिखन भन्ने केस होइन, यो कुनै एउटा के भन्छ चरे बेचेको केस होइन नि।
होइन नि?
यो भनेको त एउटा आफ्नो विश्वास, उहाँले जे विश्वास गर्नुहुन्छ उहाँले एकमात्र ईश्वरको विश्वास, उहाँले एउटा प्रार्थना गरेको, कसैलाई सायद उहाँले भन्नुभयो होला है ईश्वरले तपाईँलाई माया गर्नुहुन्छ, ईश्वरले तपाईँलाई निको पार्नुहुन्छ, ईश्वरले तपाईँलाई चङ्गाइ दिनुहुन्छ, त्यो त भन्ने हो नि। त्यो कुनै बिमारी आउँछ जो पनि चाहे त्यो जसुकै होस् न, त्यो भन्दैमा त्यो के त्यो नराम्रो कुरो हो र? त्यो भएको गर्दाखेरि सरकारले यही यो सेरोफेरोमा रहेर सरकारले यो मुद्दालाई चाहिँ सधैँको लागि चाहिँ टुङ्ग्याउनै पर्छ। किन भन्दाखेरि यसलाई लम्ब्याउने, यसलाई चाहिँ नाना प्रकारको अन्य कुरो ल्याएर जोड्ने, यदि उहाँको व्यक्तिगत अन्य इस्यु छ भने त्यो मलाई थाहा छैन, तर एउटै इस्यु यदि उहाँ पक्रिनु भएको, उहाँलाई हिरासतमा सरकारले यही धर्म प्रचारकै इस्युमा उहाँलाई लिएको छ, पहिलाकै एउटा केसमा फेरि पनि उहाँलाई चाहिँ भनौँ न बढी अनुसन्धानको लागि उहाँ सोधपुछको लागि फेरि उहाँलाई लगिएको छ भने चाहिँ यसमा चाहिँ हामी एकदमै यसमा हामी डटेर हामी लाग्छौँ उहाँलाई छुटकाराको लागि, उहाँलाई त्यो सधैँको लागि हामीले त्यसबाट उहाँलाई निकाल्नै पर्छ। र अन्य केस छ भने त्यो अन्य केसमा चाहिँ एउटा न्यायालय छ, सरकार छ, भोलि सरकारले त्यसमा चाहिँ छानबिन गरेर यदि उहाँ दोषी ठहरिनुहुन्छ अन्य कुरा भने त्यो चाहिँ सरकारले निर्णय गरेको, त्यो हाम्रो भन्ने केही पनि छैन। त्यो भएकोले गर्दाखेरि यदि उहाँलाई ख्रिस्ट येशूको बारेमा है, मैले यो पनि भन्दैछु, येशूको बारेमा भन्नु, मैले विश्वास गरेको परमेश्वरको बारेमा भन्नु, कुनै पनि संसारको अदालतमा त्यो पक्रिने आदेश दिने कुनै पनि नियम छैन हैन। नेपालको संविधानमा पनि यो सम्भव छैन, यो नेपालको संविधानसँग त्यो मिल्ने कुरो होइन, किनभने नेपालको संविधानमा पनि परम्परा सनातनदेखि चलिआएको धर्म आफूले मान्न पाउनेछ र त्यसलाई अरूलाई पनि भन्न पाइन्छ भनेर चाहिँ त्यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ। त्यो भएको गर्दाखेरि हामी पनि यस देशका नागरिक हौँ, किनभने हामीले पनि एउटा येशूमा विश्वास गरेमा हामी चाहिँ एउटा अपराधी भएनौँ नि। यीशुलाई पछ्याउँदैमा हामीले चाहिँ कुनै हाम्रो भनौँ न एउटा देश हामी द्रोही त भएनौँ नि, हामी त एउटा देश विकास गर्ने एउटा देश प्रेमी हौँ, एउटा शान्ति प्रेमी हौँ त। हामी त यो देशको लागि हामी भक्त भएर हामी प्रार्थना गर्ने व्यक्ति हौँ। यो देशको उन्नति र समृद्धिको लागि हामी चाहिँ एउटा भनौँ एउटा प्रार्थना गर्ने, हामी एउटा यसमा हामी उपेक्षा गर्ने व्यक्तिहरू हौँ त। त्यो भएको हुँदाखेरि सरकारले यो कुरामा चाहिँ एकदमै, सरकारले अर्को पनि भन्न चाहन्छु, सरकारले यो पनि थाहा पाउनुपर्छ कि धर्म भनेको राष्ट्रको एउटा प्रमुख अङ्ग हो र कुनै पनि धर्मावलम्बीहरू, जसरी हामीलाई थाहा छ कि नेपालमा 10वटा धर्मलाई चाहिँ सरकारले अवलम्बन गरेको छ, 10वटा धर्मलाई चाहिँ अवलम्बन गरेर अधिकार दिएको छ कि आज सरकारले यो बुझ्नुपर्छ कि धर्म चाहिँ एउटा के भन्छ राज्यको एउटा गहना हो है। धर्म भनेको राज्यको गहना हो, धर्म भनेको राज्यको एउटा अति नै प्रमुख एउटा अङ्गको रूपमा रहेको एउटा समुदाय हो। त्यो भएको हुँदाखेरि यो समुदायलाई कहिले पनि दोमन र यो भनौँ कसैको पनि धर्म आँच लाग्ने काम चाहिँ सरकारबाट हुनु हुँदैन। तर सरकारले यसलाई संरक्षण गर्नुपर्छ, सरकारले यसको न्याय दिनुपर्छ, सरकारले सही किसिमले न्याय गर्नुपर्छ। यो चाहिँ मेरो भनाइ हो।
अब यो कुरो भन्दै गर्दाखेरि बोल्ने स्वतन्त्रता यो देशमा रहेनछ र धार्मिक स्वतन्त्रता पनि यो देशमा रहेनछ भन्ने छ, तर व्यावहारिक रूपमा चाहिँ आएन र व्यावहारिक रूपमा चाहिँ यो अभ्यास गर्न पाइएन।
हजुर, वाक स्वतन्त्र छ आएन। हो हो
र केशव आचार्यलाई एउटा त उहाँ पात्र हुनुहुन्छ, पास्टर हुनुहुन्छ भनेपछि अरू धेरै केशव आचार्य जस्तो पास्टर जस्तोलाई चाहिँ समात्ने र मुद्दा लाउने चाहिँ यसले यो एउटा नजिरको रूपमा स्थापित भयो र अरूलाई पनि मुद्दा लाउने सम्भावना देखिन्छ नि, होइन र?
हजुर छन्। हो।
अब यसको लागि समाधानको उपाय के होला?
अब यो हेर्नुहोस्, यसको लागि समाधानको उपाय के हो भन्दाखेरि हामी आफै नै एउटा सतर्क हुनुपर्छ। अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि जसरी अहिले राज्यले पनि यो कुरो राज्यले पनि बुझ्नुपर्छ, राज्यले पनि यो कुरालाई चाहिँ एकदमै एउटा सम्मान गर्नुपर्छ, एउटा संवेदनशील हुनुपर्छ धार्मिक इस्युहरूमा, धार्मिक कुराहरूमा। यदि सरकारले यस्ता कुराहरूमा यदि संवेदनशील भएन, सरकार चाहिँ सचेत भएन भने भोलि एउटा धर्म युद्ध हुने सम्भावना हुन्छ, धर्म मुठभेड हुने सम्भावना हुन्छ धार्मिक समुदायहरूको। त्यो भएकोले गर्दाखेरि हरेक धार्मिक समुदायलाई राज्यले एउटा संरक्षण गर्ने र ती समुदायहरूको पीडालाई राज्यले सुन्नुपर्छ र त्यसलाई सही ठिक एउटा न्याय दिनुपर्छ। त्यो भएकोले गर्दाखेरि अब तपाईँले भन्नुभएको जुन प्रश्न छ नि कि भोलि राज्यले चाहिँ अन्यलाई पनि यो चाहिँ एउटा भनौँ न एउटा टार्गेट गरिरहेको हुन सक्ने सम्भावना छ। तर यो गर्नु यदि राज्यले यो गर्यो भने भोलि त्यहाँ के हुन्छ भन्दाखेरि आज क्रिस्चियनहरूलाई अल्पसङ्ख्यक भनेर इसाईहरूलाई चाहिँ आज राज्यले एउटा भनौँ एक किसिमले दमन गर्न खोजेको यो मिल्दै मिल्दैन। किनभने क्रिस्चियनहरू एउटा अल्पसङ्ख्यक हुन्, तर पनि एउटा धार्मिक समुदाय हुन् र धार्मिक समुदाय एक र अर्को धार्मिक समुदायसँग चाहिँ हाम्रो एउटा सम्बन्ध हुन्छ। त्यो भएकोले गर्दाखेरि कहिले पनि यस्ता काम र यस्ता कुराहरू चाहिँ सरकारले राज्यले नसोचोस् र यो समुदायलाई पनि राज्यले उत्तिकै एउटा पहिचान र एउटा स्वाभिमानको रूपमा चाहिँ एउटा सरकारले स्वीकार गरियोस् र सरकारले त्यो किसिमको एउटा दर्जा दियोस्, त्यो किसिमको एउटा सम्मान दियोस्। त्यो भएकोले गर्दाखेरि जब त्यो हुन्छ भने हाम्रो बिचमा कुनै पनि प्रकारका कुराहरू यसरी चाहिँ हामीलाई दमन गर्न खोज्ने, यसरी हामीलाई पक्राउ गर्ने, बारम्बार विभिन्न व्यक्तिहरूलाई टार्गेट गर्ने यो गर्यो भने भोलि यसले चाहिँ राज्यमा पनि एउटा सरकारलाई पनि यसले चाहिँ के हुन्छ भने एउटा सरकार चाहिँ लज्जास्पद हुन सक्छ। बाहिर भनौँ बाहिर समुदायले के भन्छ त आज नेपालमा। त्यो भएको गर्दाखेरि राज्यले यो कुरालाई बुझ्न एकदमै आवश्यक छ। त्यो भएको गर्दाखेरि यो भयो भने हाम्रो सम्पूर्ण इसाई समुदायहरू हामी आउँछौँ, हामी ओर्लिन्छौँ, हामी उठ्छौँ। किनभने हामीलाई तपाईँले हामीलाई चाहिँ हामी चाहिँ एउटा देशप्रेमी, एउटा शान्तिप्रेमी भएको व्यक्तिहरूलाई चाहिँ तपाईँले एउटा अन्याय गर्नुहुन्छ भने, अन्याय गर्नुहुन्छ भने हामी त्यतिकै सुतेर बस्न सक्दैन। हामी उठ्छौँ, हामी आउँछौँ, हामी न्यायलाई हामी जान्छौँ, हामी त्यहाँ धर्ना दिनुपर्ने कि धर्ना दिनुपर्छ, हामी धर्ना दिन्छौँ, के गर्नुपर्छ वार्ता गर्नुपर्छ, हामी वार्ता गर्छौँ। त्यो भएको गर्दाखेरि यो कुरोलाई चाहिँ हामी अवश्य पनि सरकार समक्ष हामी कुरो लिएर जानेछौँ।
हामीले अब यो कानुनको प्रक्रियामा पुगेको छ, यो कानुनले नै टुङ्गो लाउनु पर्ने पनि एउटा मुद्दा भइरहेको छ, एउटा नजिरको रूपमा स्थापित भएको छ।
हजुर, यस,
हामी लगभग अन्तिममा छौँ, अन्तिममा जहाँ जाँदा के भन्नुहुन्छ?
हजुर। अब जाँदा म के भन्न चाहन्छु, सम्पूर्ण इसाई समुदाय, इसाई जगतमा रहेका सबै इसाईहरूले प्रार्थना गर्नुहोस्। पास्टर केशव आचार्य आज उहाँ हिरासतमा हुनुहुन्छ, सरकारले उहाँलाई पक्रेको छ, पहिलाको मुद्दालाई फेरि दोहोरिएको छ। तर हामीले अन्याय नल्याउँ, तपाईँहरू सबैले यसको लागि प्रार्थना गरिदिनु होला। जहाँबाट हुन्छ, जसरी हुन्छ, हामी यो केसमा अब एकबद्ध हौँ, एकबद्ध हौँ। हामी एक समूह अगाडि जाने, अर्को समूह पछाडि जाने, अर्कोले विरोध गर्ने, अर्को साथ नदिने, यस्तो नहौँ। गएको विगत घटनाहरूलाई हामी नदोहोऱ्याउँ। अब हेर्नुहोस्, पास्टर केशव आचार्यलाई मात्रै अहिले चाहिँ सरकारले टार्ने होइन, यहाँ त कैयौँ यस्ता पास्टरहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ लगेर चाहिँ सरकार चाहिँ नजरबन्द गर्न सक्छ, भोलिको पक्राउ गर्न सक्छ भने आज त्यो किसिमको स्थिति नआउनुको लागि हामी एकबद्ध हुनु आवश्यकता छ। यहाँ कि बाहिर विदेशमा रहने तपाईँ इसाईहरूले पनि प्रार्थना गरिदिनुहोस्। तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि एकबद्धता, तपाईँले यसलाई चाहिँ तपाईँले जानकारीमा एकबद्धता तपाईँले जनाउनुहोस्, ताकि हामी एकबद्धता भएर, हामी एक भएर जब हामी कुनै पनि कुरा माग गर्छौँ सरकारसँग, कुनै पनि पार्टीमा पनि हामी जान्छौँ, एक भएर जाउँ न। हाम्रो चाहिँ भनौँ मुद्दा चाहिँ 10वटा नजाओस्, एउटा मुद्दा भएर हामी एउटामा चाहिँ हामी 10वटा ग्रुपको एउटै भएर यसको आवाज हामी गयौँ भने भोलि हामीलाई सरकारले, राज्यले कहिले पनि हामीलाई दमन गर्न सक्ने छैन। किनभने हामी पनि यस देशका नागरिक हौँ न, हाम्रो पनि यति बराबर अधिकार छ। अन्य धर्म भनौँ, अन्य धर्म समुदायको बराबर हाम्रो पनि अधिकार छ नि त। त्यो भएकोले गर्दाखेरि आज इसाईहरू चाहिँ एउटा विदेशी धर्म मान्ने भन्ने त्यो चाहिँ एकदमै एउटा के भन्छ मिथ्या कुरा हो, त्यो एकदमै सत्य छैन। त्यो भएको गर्दाखेरि हामी यही देशका नागरिक, हामी नेपाली हौँ, त्यो हामी नेपाली इसाई हौँ। त्यो भएको गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ। तपाईँहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु। हामी।